चालु आर्थिक वर्षको 4 महिना पूरा भए पनि मधेस प्रदेशका 24 सहित 25 स्थानीय तहले बजेट प्रस्तुत गर्न सकेका छैनन्। देशभर हालसम्म कुल 728 स्थानीय तहले बजेट प्रस्तुत गरे पनि 25 स्थानीय तहले बजेट ल्याउन असफल भएका हुन्। संवैधानिक व्यवस्था अनुसार हरेक वर्षको जेठ 15 गते संघीय सरकारले, असार 1 गते प्रदेश सरकारले र असार 10 गते स्थानीय तहले बजेट प्रस्तुत गर्नुपर्दछ। चालु आर्थिक वर्षको एक चौमासिक बित्दा समेत मधेस प्रदेशका कुल 136 स्थानीय तह मध्ये 112 स्थानीय तहले मात्रै बजेट प्रस्तुत गरेका छन्। 24 स्थानीय तहले अझै बजेट ल्याउन सकेका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार सप्तरीको राजविराज नगरपालिका, अग्ने साइर कृष्ण सवरण गाउँपालिका, बलान बिहुन गाउँपालिका, कल्याणपुर नगरपालिकाले बजेट प्रस्तुत गरेका छैनन्। यस्तै सिराहाको धनगढीमाई नगरपालिका, सुखीपुर नगरपालिका, धनुषाको छिरेश्वर नगरपालिका, नगराइन नगरपालिका, औराही गाउँपालिका, कमला नगरपालिका, जनक नन्दिनी गाउँपालिकाले चालु आर्थिक वर्षको बजेट प्रस्तुत गर्न सकेका छैनन्। त्यस्तै धनुषाको धनौजी गाउँपालिका, महोत्तरीको सोनमा गाउँपालिका, मलङ्गवा नगरपालिका, सर्लाहीको हरिवन नगरपालिका र चन्द्रनगर गाउँपालिका तथा रामनगर गाउँपालिका, रौतहटको कटहरिया नगरपालिका, देवाही गोनाही नगरपालिका, फतुवा विजयपुर नगरपालिका, यमुनामाई गाउँपालिका, बाराको महागढीमाई नगरपालिका, विश्रामपुर गाउँपालिका र पर्साको पकाहा मैनापुर गाउँपालिकाले चालु आर्थिक वर्षको बजेट हालसम्म प्रस्तुत नगरेको पाइएको छ। त्यस्तै लुम्बिनी प्रदेशको शुद्धोधन गाउँपालिकाले पनि हालसम्म चालु आर्थिक वर्षको बजेट प्रस्तुत गरेको छैन।